कुनै समयको कुरा हो जहाँ हावा आफ्नो लामो यात्रा कहिले रोक्दैन, त्यस्ता अग्ला महान पहाडहरूको काखमा सहरबाट एक मानिस आयो। उसको नाम आकाश बिष्ट थियो र ऊ रेखाहरू कोर्ने मानिस थियो। ऊ यस्तो ठाउँमा आएको थियो जहाँ कुनै रेखाहरू थिएनन्। उसको नक्सामा एउटा खाली ठाउँ थियो। ऊ दुब्लो र फुर्तिलो थियो र उसका आँखा तेजिला थिए, जसबाट केही पनि लुक्दैनथ्यो। उसले एउटा नयाँ ज्याकेट लगाएको थियो जसले हरेक चालमा सरसराहटको आवाज निकाल्थ्यो र बलियो जुत्ता लगाएको थियो जुन अझै चट्टानले कोतरिएको थिएन। उसको हातमा सधैँ एउटा डिजिटल ट्याब्लेट हुन्थ्यो जसको स्क्रिन आकाशको लागि एउटा कालो सफा ऐना जस्तै थियो। ऊ पहाडको सुन्दरताको लागि आएको थिएन। ऊ सहरको एक धनी मानिसको लागि काम गर्थ्यो जसको नाम रतन थापा थियो र जसले आफ्नो सबै पैसा गुमाइरहेको थियो। रतन थापाको आवाज आकाशकहाँ स्याटेलाइट फोनबाट आउँथ्यो, पहाडको त्यो विशाल सन्नाटामा एउटा सानो रिसाएको भुनभुनाहट जस्तो। रतनलाई विश्वास थियो कि यो नकोरिएको भूमिमा कतै गहिरो गरी दुर्लभ खनिज गाडिएको छ र यो उसको अन्तिम मौका थियो। आकाशको काम त्यहाँसम्म पुग्ने रेखाहरू कोर्नु थियो। जहाँ पहिले कुनै नक्सा थिएन, त्यहाँ एउटा नक्सा बनाउनु थियो। एक साँझ फोनको सिग्नल राम्रो थियो। आकाशले आफ्नो मालिकलाई कठिन भूभाग, ठाडो चट्टान र गहिरो उपत्यकाहरूको बारेमा बतायो। रतन थापाको आवाज तीखो थियो, मानौ सिसामा ढुङ्गा बजारिएको होस्। "म तिमीलाई बहाना बनाउनको लागि पैसा दिन्न। तिमीसँग भित्र पस्ने कुनै सम्भावित बाटो पत्ता लगाउन एक हप्ता छ, नत्र म अरू कसैलाई खोज्नेछु।" फोन काटियो। आकाश एक्लै उभियो। उसले अन्तिम गाउँ घोरेपानीबाट अलिक पर आफ्नो शिविर स्थापना गरेको थियो। उसको पाल नयाँ र सफा थियो, खैरो चट्टानको पृष्ठभूमिमा एउटा चम्किलो सुन्तला रङको गुम्बज। उसले गाउँभन्दा माथि त्यो एउटै विशाल शिखरतिर हेर्यो जसले सबै कुराको निगरानी गरिरहेको थियो। त्यो निषेधित आँखा उपत्यकाको प्रवेशद्वार थियो। अब घाम अस्ताइसकेको थियो र चिसो चन्द्रमाको उज्यालोमा त्यो पहाड चट्टान र हिउँ जस्तो देखिएन। त्यो एउटा विशाल निदाइरहेको आँखाको परेला जस्तो देखिन्थ्यो। एक लामो क्षणको लागि आकाशले एउटा गहिरो चिसो महसुस गर्यो जसको हावासँग कुनै सम्बन्ध थिएन। उसलाई लाग्यो मानौ उसलाई नै कसैले हेरिरहेको थियो। भोलिपल्ट आकाश घोरेपानी गाउँभित्र पस्यो। यहाँ हावा जोडले चलिरहेको थियो, च्यातिएका प्रार्थना ध्वजाहरूलाई तानिरहेको थियो जबसम्म ती फटफटाइन्थे र कानेखुसी गर्थे। घरहरू ढुङ्गा र गाढा रङको काठले बनेका थिए, हावाबाट बच्न जमिनसँगै टाँसिएर बनाइएका थिए। बुढा मानिसहरू एउटा सानो चोकमा बसिरहेका थिए, उनीहरूका अनुहार जीवनभरको घाम र चिसोले चाउरिएका र खैरा थिए। एकजना बुढा जो अगुवा थिए, उनले आकाशलाई सफा र स्थिर आँखाले हेरे। उनले त्यो उपत्यकाको बारेमा कुरा गरे। उनले भने कि यो एक पवित्र भूमि हो, आँखा अर्थात् पहाडको आँखाको घर हो। उनले भने कि एक संरक्षक आत्मा श्रृङ्खलाले लोभी हृदय भएकाहरूबाट यसको रक्षा गर्छ। आकाशले उसको अनुहारमा एउटा विनम्र तर खोक्रो मुस्कान लिएर सुनिरह्यो। यो त केवल अन्धविश्वास हो, आफ्नो सानो गाउँभन्दा बाहिरको संसारसँग डराउने बुढाहरूको कुरा। उसले टाउको हल्लायो, उनीहरूलाई धन्यवाद दियो र फर्किएर हिँड्न लाग्यो। उसको पछाडि ती बुढा मानिसले आफ्नो मातृभाषामा एउटा सानो गम्भीर वाक्य बोले। आकाशको केही सामान बोकेको एक जवान भरियाले उसको आँखामा भएको प्रश्न बुझ्यो। त्यो केटो नजिकै झुकियो र कानेखुसी गर्दै अनुवाद गर्यो। उनले भने, यो पहाडले नक्सा बोकेर आउने मानिसहरूको रगत पहिल्यै चाखिसकेको छ।
आकाशले केटाको डराएको अनुभावलाई बेवास्ता गर्यो। ऊ यी बुढाहरूभन्दा धेरै जान्ने कोही व्यक्ति खोज्न चाहन्थ्यो। उसलाई पेमा गुरुङलाई खोज्न भनियो, जो त्यो क्षेत्रका कथाहरूको संरक्षक थिएन। उनले उनलाई चिसोमा टिक्न सक्ने बोट बिरुवाहरूको सानो बगैँचाको हेरचाह गरिरहेको अवस्थामा भेटियो। उनी एक बलियो महिला थिइन् जसको लामो कालो कपाल पछाडि बाँधिएको थियो। उनका हातहरू माटोले ढाकिएका भए तापनि शान्त र स्थिर थिए। उनले आकाशतिर हेरिन् र उनको हेराइ यति सिधा थियो कि उसलाई अप्ठ्यारो महसुस भयो। उनले उसको आँखामा भएको भोक देखिन्। उनले भनिन्, आँखा एक जीवित आत्मा हो। उनले भनिन्, सम्मान बिना प्रवेश गर्नु भनेको तपाईले नाप्न नसक्ने आँधीलाई निमन्त्रण दिनु हो। आकाशले उनलाई त्यही विनम्र मुस्कान दियो। उसले अर्को बाधा देख्यो, उसलाई टाढा राख्नको लागि बनाइएको अर्को कथा। लोककथाको धन्यवाद, उसले भन्यो। ऊ जानलाई फर्कियो। पेमाले उसलाई गइरहेको हेरिन् र उनको आँखामा गहिरो उदासी छायो। उनलाई आफ्नो बाल्यकालको एउटा कथा याद आयो। अर्को एक बाहिरी मानिस आएको थियो जो यस्तै प्रकारको क्रोधपूर्ण उद्देश्यले भरिएको थियो। त्यस बेलाका बुढापाकाहरूले उसलाई कठोर शब्दले फर्काइदिएका थिए। आफ्नो अज्ञानतामा त्यो मानिसले आफ्नै बाटो बनाउन खोज्यो र उसले एउटा भयानक पहिरो निम्त्यायो। त्यसले फेदीमा छोडेको दाग अझै देख्न सकिन्थ्यो, एउटा फिक्का घाउ जुन कहिले पूर्ण रूपमा निको भएन। उनको स्मृति आकाशको चालले टुट्टियो। ऊ गाउँको छेउमा रोकिएको थियो। उसले आफ्नो आधुनिक कम्पास निकाल्यो, एउटा सानो त्रुटिहीन मेसिन। उसले त्यसलाई माथि उठायो, सुईलाई स्थिर हुन दियो र एउटा सटिक दिशा लियो। उसले त्यसलाई आफ्नो शिविरतिर सोझ्याएको थिएन। उसले त्यसलाई सोझै त्यो निषेधित भन्ज्याङतिर सोझ्याइरहेको थियो। एक साँझ पहाडको सुन्दरताको लागि आएको थिएन। ऊ आत्मविश्वासी थियो। उसको सिप महान थियो। उसका उपकरण पैसाले किन्न सकिने मध्ये सबैभन्दा राम्रा थिए। ऊ पुराना कथाहरूले रोकिने थिएन। ऊ एक्लै त्यो अग्लो भन्ज्याङतिर हिँड्यो। माथिको आकाश सफा थियो, बादलको एउटा टुक्रा पनि थिएन। उसले उपत्यकाको चट्टानी प्रवेशद्वारमा आफ्नो चढाइ सुरु गर्यो। त्यसपछि संसार बदलियो। सफा आकाशमा बिस्तारै बादल जम्मा भएन। त्यो तुरन्तै दही जस्तै फाटियो र त्यो भन्ज्याङमाथि नै एउटा घुमिरहेको खैरो भङ्गालोमा बदलियो। उपत्यकाको फेदबाट एउटा हावा उठ्यो। यो परिचित पहाडी हावा थिएन। यो हावा चिच्यायो, एउटा शिकार गरिरहेको जनावरको जस्तो आवाज थियो र त्यो उसैको लागि आयो। त्यसले हिउँका साना तीखा सिराहरू फ्याँक्यो जसले उसलाई अन्धो बनायो। आकाशले यस्तो चिसो महसुस गर्यो जुन केवल चिसो थिएन, यो एउटा इच्छा शक्ति भएको जीवित वस्तु थियो। त्यसले उसलाई धकेल्यो, उसको नयाँ ज्याकेट च्यात्यो र उसलाई साँघुरो बाटोबाट फ्याँक्न खोज्यो। त्यो उसलाई बाहिर निकाल्न चाहन्थ्यो। ऊ भयभीत भयो। उसको सबै आत्मविश्वास त्यो हावाको शक्तिले खोसेर लगेको थियो। पूर्ण रूपमा पराजित भएर ऊ चट्टानहरूबाट तल झर्न थाल्यो, लड्दै र आफ्नो हात काट्दै। ऊ भाग्यो, आफ्नो पालको चम्किलो सुन्तला रङको गुम्बजमा नपुगुन्जेल रोकिएन। ऊ भित्र पस्यो, भिजेको र काँपिरहेको थियो। उसको शरीर अनियन्त्रित रूपमा हल्लाइरहेको थियो। यो केवल एउटा असामान्य मौसमी घटना हो, उसले आफैलाई भन्यो, एउटा अचानक विशाल आँधी जुन कहिलेकाहीँ अग्ला पहाडहरूमा आउँछ। ऊ घिस्रेर आफ्नो झोलासम्म गयो र आफ्नो महँगो उच्च प्रविधिको मौसम मनिटर निकाल्यो। उसले तथ्याङ्क हेर्नु पर्थ्यो, भर्खरै के भयो त्यसको विज्ञान बुझ्नु पर्थ्यो। उसले स्क्रिन खोल्यो। त्रुटिहीन तथ्याङ्क अनुसार भन्ज्याङको वायुमण्डलीय चाप परिवर्तन भएको थिएन, तापक्रम घटेको थिएन, हावाको गति पूर्ण रूपमा शान्त रहेको थियो। उसले भर्खर बाँचेको आँधी, जुन आँधीले उसलाई लगभग मारेको थियो, त्यो आधिकारिक रूपमा कहिल्यै घटेकै थिएन।